आदरणीय दर्शकवृन्द, इन्डिजिनियस टेलिभिजनको तर्फबाट म धनबहादुर मगरको नमस्कार। हाम्रो कृषि हाम्रो संस्कृति जलवायु अनुकूलनका लागि आदिवासी रैथाने खेती प्रविधि कार्यक्रम अन्तर्गत आज हामीले सिँचाइ इन्जिनियर महेन्द्र गुरुङज्यूलाई निम्त्याएका छौँ। नेपालको कृषि क्षेत्रमा सिँचाइको धेरै महत्त्व हुन्छ। सिँचाइ बिना कृषि क्षेत्र अगाडि बढ्न सक्दैन। उहाँ यस्तो ठाउँमा हुनुहुन्छ सिँचाइ जुन नेपालको लागि अत्यन्तै महत्त्वपूर्ण ठाउँ, जसकी आज पनि हामीले राजकुलो भनेर चिनिन्छ, आधुनिक सिँचाइ भनेर चिनिन्छ। उहाँसँग हामी अहिलेको वर्तमान परिस्थितिको सिँचाइ, हिजोको सिँचाइ र भोलि गर्नुपर्ने सिँचाइको व्यवस्थापन के हुनसक्छ भन्ने विषयमा उहाँसँग कुराकानी गर्नेछौँ। नमस्कार महेन्द्र सर, हजुरलाई स्वागत छ हाम्रो टेलिभिजनमा।
हस्, धन्यवाद, नमस्कार।
सर, अनि अलिकति मैले हजुरको नाम मात्रै परिचय दिएँ, हजुर आफूले पनि अलिकति आफ्नो परिचय दिनुहोस् न हजुरले।
हस्, धन्यवाद धनबहादुरजी। मेरो नाम महेन्द्र गुरुङ, म सिभिल इन्जिनियर र मैले लामो अवधिसम्म नेपाल सरकारको सिँचाइ मन्त्रालय र त्यसपछि ऊर्जा मन्त्रालयमा पनि मैले काम गरेँ र म 2037 सालमा मैले सेवा सुरु गरेँ र 2069 सालमा 2012मा मैले अवकाश लिएँ।
हजुर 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 हजुर, 2012मा हजुर भनेपछि त हजुर धेरै अगाडि नै भनौँ न सेवानिवृत्त हुनुभएको रहेछ।
हजुर हजुर, 2012। हजुर।
यो कृषि अथवा सिँचाइ इन्जिनियरको परिभाषा गर्नुपर्दाखेरि नेपालमा कहिलेदेखि सुरु भयो जस्तो लाग्छ हजुरलाई? हजुरहरूले अध्ययन गर्दाखेरि कसरी पाउनु भएको छ त्यसलाई?
अब यसमा यो यस्तो छ, इन्जिनियरिङ भन्ने विषय चाहिँ कस्तो भने
हजुर
प्राचीन कालमा
हजुर
जब सबभन्दा पहिला मानिसहरू सभ्य हुँदै, सभ्यता विकास हुँदै जब उनीहरूले कृषि सुरु गरे, त्यति बेला कृषि सुरु गर्न साथ अघि यहाँले पृष्ठभूमिमा पनि भन्नुभएको थियो कि कृषि र सिँचाइको अन्योन्याश्रित सम्बन्ध हुन्छ।
हजुर हजुर हजुर
अब जब कृषि गर्न थाले, किनकि मान्छेले आफ्नो सभ्यता विकास गरे, कृषिको लागि पानी चाहियो, अनि नदीबाट अथवा खोलाबाट पानी ल्याउँदाखेरि कसरी ल्याउने भनेर जब उनीहरूले त्यो काम सुरु गरे नि, वास्तवमा भन्ने हो भने इन्जिनियरिङ त्यहीबाट सुरु भयो, होइन?
हजुर हजुर एकदम हजुर
किनकि कति जग्गा छ, पानी कति टाढा छ, कसरी ल्याउने भन्ने विषयमा नै विचार गरेर त्यति बेलाका प्राचीन कालका हाम्रा पुर्खाहरूले यो काम सुरु गरे।
हजुर
तथापि अब इन्जिनियरिङको कुरा गर्दा नेपालमा चाहिँ यो सायद पहिला राणाकालमा चाहिँ शिक्षाको त्यति प्रगति हुन सकेको थिएन, होइन?
हजुर हजुर
तर त्यसपछि चाहिँ सबभन्दा पहिला इन्जिनियरिङ इन्स्टिच्युट, होइन, इन्जिनियरिङ इन्स्टिच्युट त्यो स्थापना भएको देखिन्छ।
हजुर हजुर
इन्जिनियरिङ इन्स्टिच्युटलाई नै विकसित गर्दै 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 अहिले इन्जिनियरिङ इन्स्टिच्युटका विभिन्न हाँगाहरू पनि छन् विभिन्न प्रदेशहरूमा, जस्तै पुल्चोक क्याम्पस भनेर काठमाडौँमै छ पुल्चोक, त्यस्तै थापाथली क्याम्पस भनेर पनि काठमाडौँमै छ, त्यसै गरिकन धरानमा पनि छ यसको, र पोखरामा पश्चिमाञ्चल भनेर पनि छ।
हजुर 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 हजुर
यसरी नेपालको इतिहासमा चाहिँ इन्जिनियरिङको क्षेत्रमा यो अहिले सोझो रूपमा भन्दाखेरि पुल्चोक क्याम्पस भनौँ न, पुल्चोक क्याम्पसले चाहिँ अग्रणी भूमिका खेलेको हामी पाउँछौँ है।
हजुर एकदम हजुर सर
तर साँच्चै भन्ने हो भने जस्तै अघि मैले भने, मैले 2037 सालमा मैले जागिर सुरु गरेँ।
हजुर सर हजुर
त्यति बेलासम्म पनि नेपालमा ब्याचलर इन्जिनियरिङ पढ्ने, सिभिल इन्जिनियरिङकै कुरा हो पहिला, सिभिल इन्जिनियरिङ पछि अनि कृषि इन्जिनियरिङ पनि कुरा आउँछ, अरू अन्य इन्जिनियरिङ कुरा आउँछ।
हजुर हजुर हजुर
अब त्यति बेलासम्म पनि नेपालमा ब्याचलर इन्जिनियरिङ पढ्ने अवसर पर्याप्त थिएन।
हजुर हजुर।
अब तर अहिले चाहिँ बिस्तारै बिस्तारै यसको विकास भएर आइरहेको छ।
एकदम। हजुर सर, यहाँले महत्त्वपूर्ण आफ्नो भनाइराखिदिनु भयो। र यो हजुरले चाहिँ यहाँले नै भनिसक्नु भएको छ होइन, अब ब्याचलर पढ्ने पनि अवसर थिएन भनेपछि अब हजुरले चाहिँ अब हजुर नेपाली नागरिक, अब कुन देशमा गएर चाहिँ हजुरले यो सिँचाइ इन्जिनियरिङ अध्ययन गर्नुभयो, यो पनि अलिकति बताइदिनु।
हजुर, त्यति बेला अब हामीले
हजुर।
37 सालमा जागिर खाएँ भन्नुको अर्थ यसबाट ब्याक जाउँ, पछाडि जाँदाखेरि है, मैले एसएलसी दिएको 27 सालमा, 27 सालमा पास गरेँ र केही कारणवश मैले अस्कलमा चाहिँ एक वर्षपछि मात्रै इनरोल गरेँ।
हजुर। एकदम एकदम। हजुर सर। एकदम। हजुर।
2029-31, 2029-31 अङ्ग्रेजीमा चाहिँ 1972-74 पर्छ।
एकदम। हजुर सर। हजुर। हजुर।
त्यति बेला मैले अस्कलमा आइएससी, त्यति बेला आइएससी भन्थ्यो, अहिले हामी जसलाई 10+2 भन्छौँ, आइएससी मैले गरेँ।
हजुर।
आइएससी गरिसकेपछि हामी अब फर्स्ट डिभिजन आउनेहरूले चाहिँ त्यति बेला कोलम्बो प्लान भनेर भन्थ्यो है।
हजुर। हजुर। ए हजुर।
यो विश्वका देशहरूले अति अति कम विकसित देशहरूलाई माथि उठाउनको लागि शिक्षामा गर्नुपर्छ, सहयोग गर्नुपर्छ भनेर श्रीलङ्काको कोलम्बोमा पहिला उनीहरूले त्यो एउटा
हजुर। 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 हजुर।
रिजोल्युसन पास गरेका रहेछन्।
हजुर सर।
त्यसैको अन्तर्गत हामीले कोलम्बो प्लान स्कलरसिप पाउँथ्यौँ है।
हजुर। ए हजुर।
त 31 सालमा, 29-31 होइन, 31 सालमा म चाहिँ पढ्न भनेर बाहिर गएँ।
हजुर सर। हजुर। कुन देशमा?
म भारत नै गएँ, भारतको आसामको गौहाटी युनिभर्सिटीमा त्यहाँ मैले इन्जिनियरिङ पढेँ।
भारत। हजुर। हजुर। आसाम गुवाहाटी।
आसाम इन्जिनियरिङ कलेज भन्छ, गौहाटी युनिभर्सिटी अन्तर्गत
एकदम। हजुर सर।
यो आसाम इन्जिनियरिङ कलेज भन्छ, झालुकबारी भन्ने ठाउँमा त्यो कलेज स्थापित छ।
हजुर सर।
त्यहाँ मैले पढेँ। मैले 4 वर्ष 5 वर्ष नै लगाएँ। त्यहाँ मेरो अलिकति अर्कै कारण पनि पऱ्यो। 5 वर्षमा पढिसकेपछि म 36 सालको अन्तिम अन्तिमतिर आएँ अनि 37 सालमा जागिर सुरु गरेँ होइन, सुरु गरिहालेँ।
हजुर सर। हजुर सर। सुरु गरिहाल्नुभयो।
त्यति बेला जागिरमा चाहिँ नेपाल सरकारको जागिरमा चाहिँ त्यति धेरै प्रतिस्पर्धा भइसकेका थिएन।
हजुर सर।
तर हाम्रै पालोदेखि, मलाई लाग्छ हाम्रै पालोदेखि प्रतिस्पर्धाको युग भनौँ न सुरु भयो भन्ने लाग्छ मलाई होइन।
हजुर। हो। सुरु भयो। हजुर। हजुर।
यसरी चाहिँ मैले ब्याचलर गरेँ सिभिल इन्जिनियरिङमा।
हजुर।
त्यसपछि अनि मास्टर्स गर्न चाहिँ म फेरि फुलब्राइट स्कलरसिपबाट अमेरिका,
हजुर सर। ए हजुर सर।
संयुक्त राज्य अमेरिकाको कोलोराडो स्टेटको कोलोराडो युनिभर्सिटी भन्छ, कोलोराडो युनिभर्सिटी अन्तर्गत कोलोराडो स्टेट युनिभर्सिटी भन्छ, त्यो कलेजमा जागिर खाँदैमा, जागिरको दौरानमा नै त्यो स्कलरसिप, फुलब्राइट स्कलरसिप मैले पाएँ भनौँ न।
हजुर। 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 जागिर खाँदैमा खाँदै ए हजुर पाउनुभयो। हजुर। हजुर। एकदम।
अनि त्यसपछि म मास्टर्स गर्न चाहिँ त्यहाँ गएँ।
हजुर।
यसरी मैले आफ्नो इन्जिनियरिङ अध्ययन।
एकदम। अब कृषि क्षेत्रकै कुरा गर्ने हो भने अब यहाँले अब सिँचाइलाई पनि सिँचाइ इन्जिनियरिङ मास्टर्स गरिसकेको व्यक्तित्व हुनुहुन्छ होइन। अब नेपालको सिँचाइ व्यवस्थापन अथवा कुलोहरूको व्यवस्थापन हिजो कस्तो थियो, अलिकति यो पनि बताइदिनुहोस् न हजुरले।
धेरै राम्रो प्रश्न गर्नुभयो। अब 37 सालमा म जुन बेला जागिरमा प्रवेश गरेँ, यहाँहरूलाई स्मरण छ कि छैन, 36 सालमा
हजुर। हजुर।
सुदूरपश्चिममा भूकम्प आएको थियो 36 सालमा।
हजुर।
अनि हामी प्रवेश गर्न साथ हामीलाई के भनियो भने, ल सुदूरपश्चिमाञ्चलमा भूकम्प आएको छ, त्यहाँ धेरै कुराहरूमा क्षति भएको छ, र क्षति हुने संरचनाहरूमध्ये सिँचाइको कुलो पनि पर्दछ, त्यस कारणले त्यहाँ गएर एकचोटि कति क्षतिग्रस्त भयो त कुलोहरू भनेर जाने, यसो हेर्ने, अनि त्यसको अनिखेरि प्रतिवेदन बनाएर पेस गर्ने भनेर हामीलाई भनिएको थियो।
हजुर। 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 एकदम। हजुर।
मैले यो कसरी किन भनेको भने, जुन परम्परागत कुलोहरू हो नि, मैले सबभन्दा पहिला त्यहीँ गएर देखेँ भन्नुपर्छ मैले।
हजुर सर। हजुर। एकदम। हजुर।
र त्यहाँ गएर हेर्नुभन्दा पहिला सिँचाइ विभागले हामीलाई यो पश्चिमाञ्चल विकास क्षेत्रमा पोखराको आसपास त्यहाँ दुई तिनवटा कुलो जुन सरकारले नै निर्माण गरेर सञ्चालनमा आइरहेको छ, ती कुलोहरू हामीलाई हेर्न पठाएको थियो।
हजुर सर। हजुर। एकदम। हजुर सर।
जस्तै यो रमघाटार सिँचाइ योजना, हाँडेटार सिँचाइ योजना र गोर्खाको भीमसेन कुलो सिँचाइ योजना, यी तिनवटा कुलो चाहिँ नेपाल सरकारले बनाएको भए तापनि पहिला जनताले बनाएको, त्यसलाई अलिकति व्यवस्थित स्तरोन्नति र व्यवस्थित गरेर सञ्चालन गरिरहेको
हजुर। हजुर सर। हजुर। त्यसलाई अपग्रेड गरेको। हजुर। त्यसलाई। हजुर। हजुर।
कुलो सिस्टम चाहिँ कुलो प्रणाली हामीलाई हेर्न पठाएको थियो।
हजुर।
सबभन्दा पहिला मैले त्यो हेरेँ। त्यो हेर्दाखेरि मलाई एउटा अनुभवको पनि ज्ञान भयो।
एकदम।
पहिला त मलाई किताबको ज्ञान थियो होइन, त्यसपछि यो भयो।
हजुर। हजुर सर।
अब यहाँले सोध्नुभएको प्रश्न चाहिँ कस्तो छ भने, यी मैले दुई तिनवटा कुलोहरूको नाम भने, यिनीहरू पनि राम्ररी सञ्चालन भइरहेका योजनाहरू हुन्।
हजुर। हजुर।
यसमा सरकारको लगानी पनि छ, जनताको जनसहभागिता पनि छ।
हजुर।
त्यस्तै गरिकन पाल्पामा जानुभयो भने त्यहाँ अर्घेली कुलो भन्ने छ, अर्घेली सिँचाइ सिस्टम छ।
अर्ग्यानिक कुलो। हजुर सर।
अर्को पनि एउटा छ, त्यो मैले ठिक्क नाम बिर्सेँ। यो दुईवटा सिस्टम छ त्यहाँ, जो चाहिँ जनताले नै बनाएर, उनीहरूले नै सिस्टम पनि बनाएर, संरचना त बनाए बनाए, त्यसलाई कसरी सञ्चालन गर्ने भन्ने सिस्टम पनि बनाएर सञ्चालन गरेको छ।
हजुर। हजुर सर। हजुर।
त्यसै गरिकन तराईमा हेर्नुभयो भने यो 1636 मौजा भनेर बुटवलमा छ होइन, रूपन्देही जिल्लामा।
हजुर।
यो जुन यो माथिबाट एउटा खोला, ठुलो खोला आउँछ नि, तिनाउ, तिनाउबाट निकालेर उनीहरूले बनाएको छ 1636 मौजा भनेर।
हजुर। तिनाउ। हजुर। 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 हजुर।
तराईतिर चाहिँ अब मौजा भन्ने चलन छ नि त।
हजुर।
त्यस्तै गरिकन सुदूरपश्चिममा जानुभयो भने रानी, जमरा, कुलरिया भन्ने अहिले जसलाई चाहिँ सरकारले लिएर ठुलो लगानी गरिकन विश्व ब्याङ्कको पनि त्यसमा सहयोग छ, विश्व ब्याङ्क र सायद अन्य राष्ट्रको पनि सहयोग छ।
हजुर। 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 हजुर।
त्यहाँ त्यसलाई, त्यो सिस्टमलाई स्तरोन्नति र थप व्यवस्थापन गर्नको लागि त्यहाँ काम भइरहेको छ।
हजुर। हजुर। एकदम
त ती सिस्टमहरू पनि सुरुमा जनताले नै बनाएका सिस्टम हुन्।
बनाएको कुरो। हजुर।
त्यसलाई हामी फार्मर्स म्यानेज्ड इरिगेसन सिस्टम भनेर पनि भन्छौँ होइन।
हजुर। असाध्यै। हजुर।
त्यसरी चाहिँ हेर्दाखेरि अब पहाडतिर पनि जनताले चलाइरहेका योजनाहरू छन्।
हजुर।
जस्तै म जन्मेको ठाउँ रुम्जाटार ओखलढुङ्गा जिल्लामा जानुभयो भने त्यहाँ भैँसे कुलो, सनमती कुलो अनि तल विभिन्न कुलोहरू छन् एक एक गर्दै होइन।
हजुर। एकदम। हजुर। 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 हजुर।
त्यो सबैमा जनताको के अरे सरकारको त्यति सहयोग छैन, जनताले नै आफ्नो खेतको लागि मिलेर त्यो बनाएको अवस्था छ।
छैन। हजुर। पब्लिक, आफ्नो पब्लिक मिलेर कुलो खनेर अनि।
त्यस कारणले मैले अघि सुरुमा भने नि, जब हाम्रो लागि एकदम आधारभूत आवश्यकता भनेको अन्न हो होइन।
हजुर। हजुर। अन्न। हजुर।
अरू अरू कुरा पनि छन्, तर अब अन्न हो।
एकदम।
अन्नको लागि हामीले कृषि उत्पादन गर्नु पर्यो, कृषि उत्पादनको लागि सिँचाइको लागि पानी त ल्याउनै पर्यो।
हजुर। एकदम ल्याउनै पर्छ।
त्यो बाध्यताले गर्दा र त्यो आवश्यकताले गर्दा सिस्टमहरू जनता आफैले पनि बनाएर सञ्चालन भइरहेको अवस्था छ।
हजुर। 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 एकदम। हजुर। अलिकति हामीले यो परियोजनाहरू बनाइन्छ नि सर, यो परियोजना बनाउँदाखेरि सिँचाइका परियोजना बनाउँदाखेरि कस्तो प्रकारले बनाउनुहुन्थ्यो त्यतिखेर हजुरहरूले?
हजुर, तिन चारवटा कुराहरू महत्त्वपूर्ण हुन्छन्।
हजुर। हजुर।
सबभन्दा पहिला नम्बर 1 चाहिँ अब किन कुनै आयोजना बनाउने भन्ने कुरा आयो नि त होइन।
हजुर। आयो। हजुर।
त्यो भएपछि त्यसको त्यो भनेको चाहिँ हामीसँग यति जग्गा छ होइन, हाम्रो एरियामा यति जग्गा छ।
एकदम। हजुर। हजुर।
जस्तो अब नेपालको सम्पूर्ण रूपमा हामीले विचार गर्ने हो भने
हजुर।
1,41,000 स्क्वायर किलोमिटर हाम्रो टोटल होइन, अब त्यो क्षेत्रफल भनौँ न नेपालको।
हजुर। खेत योग्य जमिन छन्।
तर अब नेपालको मात्र टोटल क्षेत्रफल, तर अब हाम्रो नेपालमा चाहिँ करिब करिब 87% चाहिँ पहाडी हिमाली भूभागहरू छन् भनेर भनिएको छ।
हजुर। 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 एकदम। हजुर।
ओन्ली 13%, 13% मात्रै हाम्रो कृषियोग्य, सिँचाइ योग्य होइन, राम्रो जमिन, समथर भनौँ न, समथर मैदान छन्।
हजुर। कृषि योग्य राम्रो जमिन। हजुर। हजुर। हजुर।
अब हामीले सिँचाइ पुर्याउने भनेको ती ठाउँ नै हुन्।
हजुर। हजुर।
टोटल यो सिँचाइ योग्य जमिन भनेर हामीले भन्नुपर्दाखेरि 17,66,000 हेक्टर, 17,66,000 हेक्टरमा चाहिँ हामीले सिँचाइ सुविधा पुर्याउन सक्छौँ नेपालमा।
हजुर। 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 एकदम। हजुर।
तर अहिलेसम्म मलाई लाग्छ 12 लाख जतिको हाराहारीमा सिँचाइ सुविधा पुगेको होला।
हजुर। सिँचाइ पुगेको छ।
अब जति सिँचाइ सुविधा पुगेको छ त्यसमा पनि फेरि हामी 12 महिना पुर्याउन सक्दैनौँ, होइन?
सक्दैनौँ। हजुर सर। हजुर।
तर पनि एउटा सिस्टम चाहिँ बनिसकेको अवस्था हो।
हजुर।
यो करिब करिब 12 लाखसम्म, 12 लाख हेक्टरसम्मको लागि चाहिँ बनाइसकेको छ।
हजुर। एकदम। एकदम।
अब यसमा के के आउँछ भन्ने कुरा मैले अघि भने।
हजुर।
सबभन्दा पहिला चाहिँ जग्गा, कमान्ड एरिया भन्छौँ।
हजुर। हजुर।
कमान्ड एरिया कति विकास गर्ने त्यो थाहा नभइकन हामी सुरु गर्न सक्दैनौँ, एउटा त्यो।
हजुर। सक्दैनौँ। हजुर।
अब त्यसको लागि चाहिँ हामी हिसाब गर्छौँ पानी कति चाहिन्छ त्यसलाई, होइन?
हजुर। हजुर।
अब हाम्रो दुई तिनवटा कुराहरू छन्। हाम्रो एउटा चाहिँ बर्खे खेती छ, एउटा हिउँदे खेती छ, अर्को चैते खेती छ, होइन?
हजुर। हजुर।
कम्तीमा 3 किसिमको खेती छ र त्यसपछि अब तरकारी खेतीहरू त भइरहन्छन्।
हजुर।
अब यसको लागि कति पानी चाहिन्छ भनेर हामी पानी क्यालकुलेसन गर्छौँ।
हजुर। हजुर।
यो पानी ल्याउनको लागि अब मुहान खोज्न पर्यो, त्यसपछि हेडवर्क, हामी हेडवर्कको डिजाइन गर्छौँ, होइन?
पर्छ। हजुर।
बाँधको हेडवर्कको डिजाइन गर्छौँ। अब पहाडमा चाहिँ अब खोलाहरू रिलेटिभली अलिक सानो हुन्छन्, तर उनीहरू फेरि खतरनाक हुन्छन्, बाढी आउँछ, इरोजन गर्न सक्छ।
हजुर। हजुर। पहिरो जान्छ। हजुर।
त्यस कारणले त्यो हिसाबको हाम्रो डिजाइन हुन्छ। अनि त्यहाँबाट पसाएको पानीलाई फेरि कुलो बनाएर ल्याउनु पर्ने हुन्छ।
हजुर।
अब होइन, अब
हजुर। हजुर।
पहाडमा चाहिँ कुलो बनाउनु पर्यो भने तराईमा हामी त्यही कुलो ठुलो आकारमा बनाउनु पर्ने भएको हुनाले हामी के भन्छौँ, हामी नहर भन्छौँ, होइन?
हजुर। हजुर। हजुर।
हामी नहर भन्छौँ। अब माथि पहाडमा हामी क्युसेकको कुरा गर्छौँ भने, क्युबिक फिट पर सेकेन्डको पानीको कुरा गर्छौँ भने तराईमा हामी क्युबेकको कुरा गर्छौँ, क्युबिक मिटर पर सेकेन्डको कुरा गर्छौँ।
हजुर। हजुर। हजुर।
त्यो हिसाबले हामी डिजाइन गरेर अनि जब हामी कुलो बनाउनु पर्यो भनेपछि बाटोमा कस्तो प्रकारको ढुङ्गा माटोहरू छन् त्यहाँ, होइन?
हजुर।
अब साह्रो खालको छ कि कमजोर खालको छ कि धेरै उठेको छ कि अथवा धेरै भ्याली जस्तो दबेको छ कि, अलि उठेको छ भने छिचोलेर खनेर लैजानु पर्यो, कटिङ गर्नु पर्यो।
हजुर। हजुर। पर्यो। हजुर। पर्यो। हजुर।
अब धेरै भ्याली जस्तो परेको छ भने फेरि बाटो थुपारेर फिलिङ गरेर त्यसलाई कम्प्याक्सन गरेर लैजानु पर्यो।
हजुर।
त्यस कारणले यो तिन चारवटा कुराहरू चाहिँ हामी विशेष गरिकन डिजाइन गर्छौँ।
हजुर।
र ठुलो आयोजना तयार गर्दाखेरि चाहिँ सायद यो तपाईँको कार्यक्रमको एउटा उद्देश्य पनि होला, वातावरणको सम्बन्धी पनि ठुल्ठुलो आयोजनाहरूको लागि चाहिँ वातावरणीय अध्ययन पनि हुन्छ, होइन?
हजुर। हजुर।
यो आयोजना बनाइरहँदाखेरि कन्स्ट्रक्सन हुन्छ, कन्स्ट्रक्सनको लागि फेरि त्यहाँ डिस्ट्रक्सन पनि भइराखेको हुन्छ।
हजुर। हजुर सर।
डिस्ट्रक्सन, कन्स्ट्रक्सन र पछि सञ्चालन गर्दाखेरि सिस्टम नै चेन्ज हुन्छ नि त। जहाँ पानी पुगेको थिएन त्यहाँ पानी पुग्ने भयो।
हजुर। हजुर।
अब त्यहाँको वातावरणमा
हजुर।
कस्तो असर गर्छ, पोजिटिभ नेगेटिभ कस्तो असर गर्छ, पोजिटिभ असर गर्नुपर्छ भन्ने हामी मान्यता राख्छौँ, होइन?
हजुर। एकदम।
यदि नेगेटिभ त्यसले असर गर्छ भने त्यसलाई कसरी न्यूनीकरण गर्ने हो, त्यसको उपाय गर्नुपर्छ। यी सबै कुराहरू ल्याएर समेटेर डिजाइन गरिन्छ।
हजुर। हजुर। एकदम एकदम महत्त्वपूर्ण। यहाँले आफ्नो एकदम अमूल्य आफ्नो चाहिँ अनुभवहरू सुनाइदिनु भयो। अहिले हामीले हाम्रो देशमा कृषि उत्पादन, व्यावसायिक रूपमा कृषि उत्पादन पनि भइरहेको छ।
हजुर हजुर हो।
तर यो सिँचाइकै अभावमा कतिपय धेरै ठाउँमा चाहिँ हामीले चाहिँ त्यो उत्पादनलाई निरन्तरता दिन सकिरहेको अवस्था देखिँदैन। नेपाल सरकार हिजोभन्दा आज धेरै अगाडि बढिसकेको छ, तर सिँचाइ क्षेत्रलाई चाहिँ अलिकति वास्ता गरेन कि भन्ने पनि कुरा आइरहेछ।
हजुर,
यसमा कसरी हेर्नु भएको छ हजुरले?
यो अत्यन्त महत्त्वपूर्ण विषय हो, किनभने
हजुर।
कृषि उत्पादन गर्नुपर्छ, उत्पादन बढाउनुपर्छ र उत्पादन बढाउनुको लागि उत्पादकत्व बढाउनुपर्छ, होइन?
हजुर। एकदम। हजुर।
उत्पादकत्व बढाउनुको लागि सिँचाइ चाहिन्छ। यो अत्यन्त महत्त्वपूर्ण विषय हो। अब यसमा कस्तो छ भने दुई तिनवटा कुरा म राख्छु यहाँले भन्नुभएको प्रश्नमा।
हजुर सर। हजुर।
अब अहिलेसम्म सिँचाइ विभागले
हजुर
चाहिँ के काम गरिरहेको छ भने संरचना बनाउने अनि मुहानबाट पानीलाई खेतको डिलसम्म भनौँ न, खेतको मुखसम्म उता पानीको मुहान, पानीबाट मुहान डिजाइन गरेर पानी ल्याउने अनि नहरमा ओसार्ने, त्यसपछि ठाउँ ठाउँमा कहाँ कहाँ हुन्छ आउटलेटहरू दिएर अनि सिँचाइ गर्ने, त्यहाँसम्म काम सिँचाइले गरेको छ।
हजुर सर। हजुर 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 सर। हजुर, वितरण गर्ने। हजुर
र कता कता सिँचाइले आफैले पनि फेरि कृषिसँग सम्बन्धित कामहरू पनि गरेको छ।
हजुर हजुर सर।
तर नेपालमा चाहिँ अब कृषि सम्बन्धी कामहरू यावत कामहरू गर्ने छुट्टै मन्त्रालय छ, हैन।
हजुर हजुर
सिँचाइको मन्त्रालय यता पहिला हामी जलस्रोत भन्थ्यौँ, अब अहिले सिँचाइ जलस्रोत तथा ऊर्जा मन्त्रालय भएर भएको छ।
हजुर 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 एकदम। हजुर
यसले हेर्छ भने कृषिको लागि कृषि तथा सहकारी मन्त्रालय छुट्टै छ, हैन।
हजुर हजुर
अब यहाँनिर यहाँले उठाउनु भएको प्रश्न कस्तो भने दुईटा मन्त्रालयको तालमेल समन्वय चाहिँ पहिला चाहिँ अलि हुँदैन थियो धेरै, अब बिस्तारै बिस्तारै त्यो भइरहेको छ।
समन्वय नभएको। हजुर हजुर सर। हजुर
म जागिरमा हुँदाखेरि पनि मैले पनि कृषि विभाग अथवा कृषि निर्देशनालय, म निर्देशनालयमा डाइरेक्टरको रूपमा हुँदाखेरि कृषि निर्देशनालयसँग बसेर धेरै नजिकबाट मैले उहाँहरूसँग काम गरेको छु।
हजुर सर। हजुर हजुर हजुर
र यो उहाँहरूको विभागमा पनि र हाम्रो सिँचाइको विभागमा पनि यो चेतना चाहिँ उठिरहेको अवस्था छ, अभिवृद्धि भइरहेको अवस्था छ।
हजुर सर। हजुर हजुर सर।
त्यसो भए हुनाले यो चाहिँ भएको छ, समन्वयको काम अगाडि बढिरहेको छ र यो बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर
मैले करिब 5-6 महिना अगाडि एउटा यस्तै मिटिङमा मैले सहभागी हुने मौका पाएको थिएँ।
हजुर सर। एकदम। हजुर
त्यहाँ सिँचाइ विभागले नै आयोजना गरेको मिटिङमा। अनि मैले चाहिँ त्यहाँ के भने कृषि विभागको सायद महानिर्देशक हुनुहुन्थ्यो अथवा प्रतिनिधि हुनुहुन्थ्यो उच्च तहकै, उहाँ पनि हुनुहुन्थ्यो।
हजुर हजुर
अनि मैले के भने कृषिको विभागको उहाँ सर हुनुहुन्थ्यो, उहाँलाई मैले के भने तपाईँहरूले अब जहाँ जहाँ तपाईँहरूको कृषि कार्यक्रम छ नि, होइन, कृषि कार्यक्रम छ त्यहाँ त्यहाँ चाहिँ हामीलाई मेरो यो ठाउँलाई यति पानी चाहिन्छ भनेर सिँचाइसँग तपाईँले क्लेम गर्नुहोस्, सिँचाइ विभागसँग।
हजुर हजुर हो हजुर सर। हजुर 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 एकदम।
किनकि तपाईँले क्लेम गर्नुभयो भने सिँचाइ विभागले पनि त्यति पानी डेलिभर गर्न बाध्य हुन्छ, होइन, अनि मात्रै तपाईँहरूको कृषि कार्यक्रम सफल हुन्छ।
हो। हजुर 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 एकदम।
नत्र कृषि कार्यक्रमले चाहिँ साँच्चै भन्नुहुन्छ भने कृषि कार्यक्रम हामीले हेऱ्यौँ भने प्रत्येक वर्ष, प्रत्येक महिना, प्रत्येक चौमासमा प्रगति चाहिँ 100% नै देखाइराखेको हुन्छ, होइन, अनेक गतिविधिहरू हुन्छ नि त।
हजुर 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 एकदम।
तर यता उत्पादन चाहिँ फेरि खासै बढिराखेको हुँदैन, होइन, उत्पादन बढिरहेको देख्दैनौँ नि त हामी, किनकि हामी हेर्नु त चामल अहिले कति कति मेट्रिक टन हामी आयात गर्छौँ, होइन, पहिला हामी निर्यात गर्थ्यौँ अरे धेरै पहिला, होइन।
हजुर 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 हजुर
अब त्यस कारणले छोटकरी यहाँ भन्नुपर्दाखेरि सिँचाइ मन्त्रालय पनि, सिँचाइ मन्त्रालय र अझै म त भन्छु सिँचाइ विभाग र सिँचाइका सम्बन्धित निकायहरू, होइन, उहाँहरू अझै उत्तरदायी रूपमा
हजुर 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 एकदम। हजुर
प्रस्तुत हुनुपर्छ। कृषि मन्त्रालय पनि, कृषि कार्यालय पनि त्यतिकै उत्तरदायी रूपमा प्रस्तुत हुनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर। अहिले नेपालमा अलिकति जलवायु परिवर्तनको असर परिरहेको छ भनेर पटक पटक आइरहेको छ। अहिले नेपालको जल सतह सुकिरहेको अवस्था छ भनेर भनिरहेको छ। यहाँ चाहिँ एउटा विज्ञ हुनुहुन्छ त्यो क्षेत्रमा। अब यी कुराहरू हामीले हाम्रो अरू अरू देशहरूले जस्तै हामीले पनि भोग्नु परिरहेको छ। अब एकातिर कृषिको लागि पानीको आवश्यकता छ, पुर्याउन सकिरहेको छैन भन्ने ऊ छ होइन, अब समस्या छ। अब नेपालको सिँचाइ व्यवस्थापन कस्तो खालको सिँचाइ व्यवस्थापन गरियो भने हामीले कृषिलाई चाहिँ एउटा उब्जाउ भूमिको रूपमा चाहिँ लिन बनाउन सकिन्छ जस्तो लाग्छ हजुरलाई?
अत्यन्तै महत्त्वपूर्ण विषय छ यो। अब यो यसमा मैले दुई किसिमले हेर्नुपर्छ जस्तो लाग्छ।
हजुर सर। हजुर
एउटा चाहिँ यहाँले जुन भन्नुभयो सिँचाइ जलवायु परिवर्तन जुन भइरहेको छ त्यसलाई सम्बोधन गर्न सिँचाइको प्रणाली कसरी विकसित हुनुपर्छ भन्ने कुरा, यो चाहिँ एडेप्टेसनको कुरा भयो होइन।
हजुर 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 सर, हजुर
एडेप्टेसन र मिटिगेसन दुईवटा कुरा छ होइन।
हजुर सर,
एडेप्टेसनको कुरा भयो, अब पानी स्रोत घट्दै गयो त घटेको पानीलाई अब सिँचाइ कसरी व्यवस्थापन गर्ने भन्ने कुरा एउटा चाहिँ अत्यन्त महत्त्वपूर्ण कुरा छ।
हजुर हजुर
अब यसमा चाहिँ अब जतिसुकै घटे तापनि होइन, जलवायु परिवर्तन जतिसुकै भए तापनि हाम्रो टोटल एनुअल जुन वाटर फ्लो हो नि, त्यसमा चाहिँ खासै परिवर्तन भएको छैन भनेर हाम्रो विज्ञहरूले जो रिसर्च गर्नुहुन्छ उहाँहरूले भन्नुभएको छ।
एकदम हजुर सर, हजुर सर, हजुर सर, हजुर हजुर हजुर
यसमा अन्ड्युलेसन छ होइन, जस्तो कि पहिला जुन सायद जुन 15तिर यो मनसुन सुरु हुनुपर्ने अलिक ढिलो भएको होला होइन।
हजुर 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 हजुर
त्यस्तै हिसाबले यो जुन हाम्रो हिउँदको समय जुन टाइममा सुरु हुनुपर्ने त्यो अलिक ढिलो भएको होला, तर पर्न पर्ने पानी वार्षिक रूपमा पर्न पर्ने टोटल पानी चाहिँ त्यसमा खासै फरक परेको छैन, परिरहेको छ।
हजुर हजुर परिराखेकै छ। हजुर हजुर
तर के भने त्यसको प्याटर्नमा चाहिँ अलिक चेन्ज भएको हुनाले हामीले बढी त्यसको क्षति भोग्नु परिरहेको अवस्था छ भन्ने कुरा छ होइन।
हजुर
त्यसो भए हुनाले के गर्नु पर्यो भने अब विशेष गरिकन यो सिँचाइ विभाग, सिँचाइ विकासको लागि चाहिँ ऊर्जा विभागसँग मिलेर होइन, ऊर्जा विभागसँग मिलेर जलविद्युतको लागि र सिँचाइको लागि एउटा इन्टिग्रेटेड प्रोजेक्टको रूपमा रिजर्भोयर खालको प्रोजेक्टमा जानुपर्छ, त्यसतर्फ हामी अगाडि बढ्नुपर्छ होइन।
हजुर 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 एकदम हजुर हजुर एकदम हजुर एकीकृत प्रकारको हजुर इन्टिग्रेटेड हुन्छ।
हजुर, इन्टिग्रेटेड रूपमा जानुपर्छ, इन्टिग्रेटेड प्रोजेक्टमा जानुपर्छ।
हजुर
एक्लै एक्लै म आफ्नै बाँध बनाउँछु, ऊ आफ्नै बाँध बनाउँछु भनेर त्यसरी हुँदैन, किनकि त्यो पानीको प्याटर्नमा चेन्ज भएको छ।
भनेर हुँदैन अब। हजुर हजुर
त्यस कारणले जतिसुकै पानी हामी पाउँछौँ त्यसलाई रिजर्भ गर्नु पर्यो र आफूलाई चाहेको बेलामा त्यसलाई रेगुलेटेड वेमा निकाल्नु पर्यो।
हजुर हजुर
त्यो एउटा छ होइन। त्यो चाहिँ अब उस के अरे एडेप्टेसनको कुरा भयो।
हजुर
अर्को एउटा मिटिगेसनको कुरा, यसले मिटिगेसनको कुरा पनि गर्छ।
हजुर सर,
अझै यसमा चाहिँ मलाई के लाग्छ भने नि, यो जुन जलवायु परिवर्तन भइरहेको छ त्यो वास्तवमा हाम्रो कारणले मात्र भएको त छैन, विश्वव्यापी नै यो ट्रेन्ड त्यस्तो देखा परिरहेको छ।
हजुर हजुर एकदम हजुर
तर हामीले चाहिँ हामी नेपालले के गर्न सक्छौँ भनेर हामी सोच्नु जरुरी छ जस्तो लाग्छ मलाई।
हजुर हजुर एकदम
जस्तो कि हाम्रो नर्थ बेल्टमा हिमालय क्षेत्र पर्छ होइन, हिमालय बेल्ट, हिमालयन बेल्ट हो नि त।
हजुर हजुर
हिमालयन बेल्टमा यदि अहिले हामी के सुनिरहेका छौँ भने यो हिउँ पग्लिने जुन रफ्तार हो त्यो चाहिँ वृद्धि भएर गएको छ भनेर।
हजुर सर, हजुर
पग्लिनु त पहिला पनि पग्लिन्थ्यो होइन, तर अब चाहिँ पग्लिने रफ्तार चाहिँ एकदमै बढिरहेको छ।
पग्लिन्थ्यो। हजुर अलि बढी नै बढिरहेछ, बढी भएको। हजुर
त्यस कारणले हामीले गर्न सक्ने कुरा के भने त्यो रफ्तार जुनमा बढिरहेको छ त्यसलाई कसरी हामी चेक गर्न सक्छौँ त भनेर हामी विज्ञहरूले, सरकारले सोच्न पर्ने जस्तो लाग्छ मलाई।
हजुर हजुर एकदम धेरै महत्त्वपूर्ण।
अब त्यो सोच्ने मात्र भन्दा पनि अब कस्तो मैले देखेको कुरा चाहिँ एक दुईवटा कुरा सायद कसैलाई अप्रिय पनि लाग्न चाहिँ, तर के भने मलाई लागेको कुरा हामीले गर्न सक्ने धेरै कुराहरूमध्ये एउटा कुरा चाहिँ के भने यो हिमालयको जुन बेल्ट छ नि त्यसको नजिक कुनै पनि तापक्रम बढाउने कार्यहरू गर्न भएन कि हामीले
हजुर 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 सर, भएन एकदम एकदम महत्त्व। हजुर एकदम सही कुरा।
होइन।
हजुर
यो पर्यटनको नाममा अथवा यो हाइड्रो पावरकै डेभलपमेन्टको नाममा पनि एउटा डिमार्केसन तोक्नु पर्यो।
एकदम गर्नु भएन। हजुर
ल हाम्रो हिम श्रृङ्खलाको यो चौडाइ छ, परिधि यो छ, त्यो परिधिभन्दा यति किलोमिटर दक्षिणसम्म चाहिँ कुनै एक्टिभिटी गर्न नपाइने संरक्षित क्षेत्र होइन।
सही कुरा। हजुर हजुर हजुर
अब हाइड्रो पावरलाई पनि त्यही संरक्षित क्षेत्रभित्रै पसेर किन बनाउनु परेछ, त्योभन्दा तलतिर यत्तिका छन् सबै होइन, त्यहाँबाट आउने पानीलाई पो हामीले युटिलाइज गर्नु पर्यो, त्यो स्रोतभित्रै पसेर
हजुर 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 एकदम हजुर खनेपछि सकिगयो त।
अनि अब यो कस्तो छ भने कुन कुन कुनै बेला पारेर त्यो कोअर्डिनेट लिएका हुन्छन् भित्र पसेर होइन, यो त यता विभागले पनि दिइदिएको हुन्छ।
हजुर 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 हजुर
अब त्यो लिएर ऊ चाहिँ मन्त्रालय मन्त्रालय जान्छ, मैले स्वीकृति पाइनँ भनेर।
स्रोतै सुक्छ नि, सबै जान्छ। हजुर
अब त्यो समस्या नै फेरि जल्दो बल्दो समस्या भइदिन्छ होइन।
हजुर हजुर सर,
त्यस कारणले त्यसरी इन्क्रोच गर्न दिनु भएन।
एकदम। हजुर
जे जति पानी त्यो एरियाबाट बाहिर निस्किन्छ नि त्यसपछि हो हामी युटिलाइज गर्ने होइन।
हजुर हजुर, एकदम एकदम।
त्यसरी गऱ्यो भने हामीले हाम्रो व्यवहारबाट उसको हिमशृङ्खलालाई पग्लिने उसको जुन रफ्तार छ, गति छ, त्यसलाई हामीले केही न केही रूपमा चेक गर्न सक्छौँ, नियमन गर्न सक्छौँ, नियन्त्रण गर्न सक्छौँ।
हजुर, रफ्तारलाई केही न्यूनीकरण गर्न सक्छ। हजुर सर,
अनि के हुन्छ, हाम्रो हिमशृङ्खलाको आयु लम्बिन्छ होइन।
हजुर हजुर, एकदम एकदम।
हाम्रो हिमशृङ्खलाको आयु त लम्ब्याउनै पर्छ हामीले, नत्र त हामी जलस्रोतको देश भनेर के जलस्रोत देश, हिमशृङ्खला नै पग्लिँदै गएपछि होइन, त्यस्तो लाग्छ मलाई।
हजुर हजुर, लम्ब्याउनै पर्छ एकदम, अर्थैमा। हजुर एकदम। हजुर हजुर, एकदम एकदम।
त्यस कारणले यो दुईवटा कुरा होइन, रिजर्भर, हिमशृङ्खलाको संरक्षण होइन, जति पानी आउँछ त्यस अनुसारको हाम्रो उपभोग त्यो गर्नुपर्छ।
यहाँको हजुर संरक्षण, हजुर, उपभोग गर्नु पर्यो। हजुर, यहाँको गहन विश्लेषण। हामी कार्यक्रमको अन्तमा आएका छौँ। अन्तमा अब हामीले हाम्रो देश यहाँ सिँचाइको क्षेत्रमा योगदान गरिसक्नु भएको व्यक्तित्व हुनुहुन्छ, सिँचाइको विज्ञता हासिल गरिसक्नु भएको छ। यही कुराहरू भनिरहँदा हाम्रो खाद्य प्रणालीमा त्यति हामीले हिजो सोचेको जस्तो खाद्य प्रणाली बनिरहेको छैन, बिग्रिरहेको छ। अरबौँ रुपियाँको हामी चाहिँ खाद्यान्न बाहिरबाट आयात गर्नु परेको अवस्था छ। अन्तमा यी खाद्य प्रणालीलाई चाहिँ कुन ढङ्गले चाहिँ हामीले व्यवस्थापन गर्न सक्यो भने हामी आयातभन्दा भनौँ न निर्यातमुखी अथवा निर्वाहमुखी र आफू चाहिँ दिगो हुनसक्छ जस्तो लाग्छ यहाँलाई।
अब यस्तो छ, अब यसमा विकास आयो देशमा, तर विकास आउँदाखेरि कस्तो भने सरकारको एउटा नीति हुन्छ विकासलाई अगाडि बढाउने, तर सरकारभन्दा यहाँ व्यक्तिहरू बढी चलाक हुन्छन् होइन, बाठो हुन्छन् होइन।
हजुर हजुर सर, हजुर एकदम, हजुर एकदम,
अब त्यो अब सायद त्यो व्यवस्था पनि होला होइन, त्यो दोष दिने कुरा मैले भनिरहेको छैन।
हजुर हजुर एकदम, हजुर सर,
जस्तो कि के भने अब Bhairahawa Lumbini ground water project थियो होइन, यहाँले नाम सुन्नुभएको छैन।
हजुर सर, हजुर हजुर
Bhairahawa Lumbini ground water project भनेको त्यहाँ रूपन्देही जिल्लाको त्यो भैरवा क्षेत्रमा धेरै जग्गाहरू छन् होइन, तर त्यसमा पानी नपुगेर सिँचाइ हुन सकेका छैन।
हजुर हजुर सर, एकदम,
अब सरकारले के सोच्यो भनेपछि डिप ट्युबवेल गाड्ने, त्यहाँबाट पानी निकाल्ने, डिप ट्युबवेल निकाल्न चलाउनको लागि विद्युत चाहियो, विद्युत पनि पुर्याउने, अनिखेरि त्यो ट्युबवेलबाट पानी निकालेर ब्लक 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 गरेर सिँचाइमा पानी दिने, अनि सिँचाइ विकास गर्ने।
हजुर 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 हजुर, सिँचाइ गर्ने, हजुर हजुर सर,
सिँचाइ विकास गरिसकेपछि अब जुन उत्पादन हुन्छ नि, उत्पादन भएको वस्तुलाई त फेरि बजारमा पुर्याउनु पऱ्यो नि त।
हजुर
अनि बजारमा पुर्याउनुको लागि ग्राभेल सडक पनि बनाइदिने, पिच सडक नबनाउने, ग्राभेल सडक बनाइदिने, ताकि किसानहरूले त्यहाँ उत्पादन भएको आफ्नो कृषि उत्पादनलाई लगेर बजारमा बिक्री गर्न सकोस्।
पर्छ, हजुर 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 हजुर
त्यो गर्न साथ के हुने भयो, त्यो एउटा चक्र पुरा हुने भयो, अनि किसानको जीवनस्तर उठ्ने भयो, समृद्ध हुने भयो नि त त्यो पुरा भेग।
हजुर, उठ्ने भयो। हजुर सर, एकदम
त्यो चाहिँ सरकारको पवित्र पवित्र उद्देश्य, कार्यक्रमको लक्ष्य होइन।
ध्यान जानु पर्यो। हजुर
तर भयो के, अब जब अब ग्राभेल रोड बन्न थाल्यो नि, मान्छेले सिँचाइ गर्नुभन्दा पहिला त्यसलाई प्लटिङ गर्न थाल्यो हेर्नु भित्रभित्रै।
हजुर हजुर सर, प्लटिङ गर्नु, हजुर
जहाँ अनि कृषि उत्पादन जहाँ हुन्छ भोलि जनताको जीवनस्तर हुन्छ र कृषिमा पनि भनौँ न धान चामल आदि इत्यादि जुन अहिले आयात गर्नु परेको छ, त्यो हामी आफ्नो देश आफै नै हामी आत्मनिर्भर हुन्छौँ भन्ने लागेको थियो, त्यसले मार खायो है, त्यो हुन सकेन, ब्रेक लाग्यो।
हजुर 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 हजुर, ब्रेक लाग्यो हामीलाई।
अब व्यक्ति व्यक्ति रूपमा चाहिँ उनीहरूको बाटोपनाले गर्दा उनीहरू चाहिँ अब प्लट भएपछि त बाटो पनि छ, बिजुली पनि छ, उसलाई चाहिने सबै कुरा पुर्याइदिएको छ होइन।
हजुर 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 हजुर,
अनि ऊ सिँचाइ कृषि नगरेर के गर्न थाल्यो भने प्लटिङमा लाग्यो।
आवासमा बढी ध्यान दियो।
अनि आवास कृषि विकास हुनुपर्नेमा आवास विकास हुनुतिर लाग्यो होइन।
हजुर हजुर हजुर
यसरी चाहिँ व्यक्तिगत एउटा के भन्ने कारणले गर्दाखेरि यसरी पनि हुँदो रहेछ।
हजुर
त्यस कारणले
हजुर
सबभन्दा पहिला के भने कृषि क्षेत्र कुन हो भनेर तोक्नै पर्यो।
हजुर, एकदम
त्यो कृषि क्षेत्रमा चाहिँ आवास आयोजना जथाभावी गरिदिनु भएन, बरु कहाँनिर बस्ती बसाउने हो त्यहाँ बसाउनु पर्यो होइन, अनि बाँकीमा चाहिँ कृषि नै गर्नु पर्यो।
भएन। हजुर सर, एकदम एकदम सर। हजुर हजुर
अनि कृषिलाई अनिखेरि हामीले हेभी सब्सिडी दिनु पर्यो।
हजुर
कृषिलाई सब्सिडी दिइसकेपछि के हुन्छ, हाम्रो उत्पादन सस्तो हुन्छ होइन।
एकदम हजुर
उत्पादन सस्तो बनाउनु उसलाई पनि सहयोग पुग्छ नि त, त्यतिकै सस्तो बनायो भनेर त बन्दैन।
हजुर हजुर एकदम बन्द।
अनि त्यो हुनासाथ के हुन्छ भने हजुरको अनि अरूतिर आफू आत्मनिर्भर भएर ढुक्क भएपछि काम गर्न थाल्छ अनि विकास हुन्छ।
हजुर
एउटा एकातिर यो हो, यस्तो मलाई लाग्छ भने अर्कोतिर चाहिँ अलिकति अब हामीहरू सबैले आफ्नो डाइट सिस्टमलाई पनि ख्याल गर्नु पर्यो।
हजुर ख्याल गर्नुपर्छ एकदम।
डाइट सिस्टमलाई पनि अलिक थोरै मोडिफाई गर्दै लानु पर्यो।
हजुर सर।
अब 10 बजे दाल भात तरकारी थाल भरिभरि खाने भन्दा होइन अलिकति लाइट फुड खाने, हिँड्ने, काम गर्ने होइन, अनि जहाँ जहाँ पाइन्छ त्यहीँ त्यहीँ अब कहाँ कहाँ काम गरिरहेको छ त्यहीँ खाने होइन।
हजुर हजुर हजुर
छोटो छोटै अमेरिकामा हेर्नु त उनीहरू कहिले पनि त्यो हप्तामा एकचोटि कुनै बेला यसो साथीभाइ भेटेर अथवा फ्यामिलीसँग मिलेर खालान् होइन, नत्र जहिले पनि लन्च भनेको उनीहरूको क्याफेटेरियामै हो होइन।
हजुर एकदम। हजुर हजुर
यो एउटा बर्गर हुन्छ, एउटा के अरे फ्रेन्च फ्राइज हुन्छ, अनि एउटा कोक हुन्छ।
हजुर हजुर त्यति।
उनीहरूको लन्च त्यति नै हो।
हजुर
अब उनीहरू त्यति खाएर नै भएकै छ। हामी चाहिँ यहाँ दाल भात तरकारी मासु होइन आदि इत्यादि।
नखाइ हुन्न। हजुर
त्यस कारण हाम्रो डाइट सिस्टमलाई पनि हामीले मोडिफाई गर्नु जरुरी छ।
हजुर सर।
यो दुइटै कुरा मिसाउन सकियो भने सायद होला।
हजुर हजुर यहाँको एकदम महत्त्वपूर्ण मूल्यवान अनुभव सुनाइदिनु भयो, हामीलाई बताइदिनु भयो, यहाँसम्म आएर आफ्नो कुरा राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर,
हस् त, नमस्कार।
हस्, मेरो पनि धेरै धेरै धन्यवाद। मलाई सम्झेर होइन, कहीँ हामी कहीँ भेटेका थियौँ, सम्झेर
हजुर
मैले अब अवकाश भएको पनि अहिले 14 वर्ष जति भइसक्यो, 12-13 वर्ष भयो होइन।
हजुर हजुर
अब सम्झेर यसरी अवसर दिनुभयो आफ्नो विचार राख्ने, यहाँलाई र यहाँ टेलिभिजनलाई धेरै धेरै धन्यवाद।
हजुर हस् त, नमस्कार। हजुर हुन्छ, हस् हस्।